अब यसरी त्यही तन्ना भेटेको मैले जाँदाखेरि, त्यही कार्पेट भेटेको, त्यही सुरुवाल भेटाएको तारमा। अब बेहुलीलाई चाहिँ बेडमा राखेर तन्ना पुरै टाँगेर ब्यालेन्स गरेर टङ्गा पुरै तन्ना टाँगेर अनि तन्नाको पर्दा बनाएर बेहुली बेडमा हो क्यारे।
पर्दा चाहिँ तन्नाको बनायो,
अनि त्यो कुर्ता सुरुवाल नझिकेको यस्तै तारमा झुन्डाएको ब्ल्याङ्केट खालको कुर्ता सुरुवाल, रातो कुर्ता सुरुवाल, अनि आफू त्यही कार्पेटमा यस्तो गरेर बसेर बोल्नुभयो। बोल्नु भएपछि मैले के भने, हजुर त नेपाल आइसक्नु भएको रहेछ त, त्यही सामान त म भेटेर आउँदैछु भन्दा कसले भन तँलाई, कुन चाहिँ बाटोले भन यो त्यो आएको भनेर म आएको छुइनँ, म विदेशी छु भनेर भन्नुभयो। बसेर बोल्नुभएको।
अरू कसैले देख्छ कि भनेर चाहिँ त्यो जुन बेहुलीको लुगाले चाहिँ पर्दा बनाएको।
तन्नाले चाहिँ टाँगेर पर्दा बनाएर अनि बेहुली चाहिँ बसेको थियो अरे अब उसमा पलङमा, आफू चाहिँ यस्तै कार्पेटमा भुइँमा कार्पेटमा बसेर बोल्नुभयो क्या।
हजुर, ए बेहुलीलाई पनि देख्नुभयो है?
बेहुलीले त नदेखेको, तर जस्तै त्यो पर्दा टाँगिन्छ त देखियो नि त। अनि अब त्यो पर्दा किन टाँगिन्छ त त्यो नभएदेखि।
हो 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 हो। हजुर। दर्शकवृन्द, श्रीमानले श्रीमतीलाई थाङ्नामा सुताएको छ। दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ श्रीमती भने थाङ्नामा मात्र सुताएको भए त हुन्थ्यो, तर खोलाको पुच्छारमा बगाएर शिरमा खोजिरहेको छ। आफैले बुझ्नुहोला कसरी थाङ्नामा सुतायो भन्ने विषयमा म उहाँकै श्रीमतीसँग कुराकानी गर्नेछु। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम शान्ता परियार।
तपाईँलाई श्रीमानले थाङ्नामा सुतायो है, र खोलामा पुच्छारमा बगाएर शिरमा खोज्यो।
सुताउनु भयो। हजुर,
दर्शकवृन्द बुझ्नु होला आफै तपाईँहरूले। र तपाईँको श्रीमान चाहिँ अहिले कहाँ छ?
श्रीमान अहिले साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
फोन गर्नुहुन्छ गर्नुहुन्न?
फोन गर्नुहुन्छ उहाँबाट त, त्यो त अब कलिङको लागिलाई त मिस कलधरि पनि आउँदैन, र कलको लागि मिस कल पनि आएपछि हामीले यताबाट पैसा लाउँछौँ।
हजुर हजुर
पैसा लाएर अनि एमडी तानेर फोन गर्दाखेरि एक दुई वचन बोक्रे बोक्रे चालले बोल्नुहुन्छ।
हजुर हजुर।
बोल्दाखेरि त्यही हो, एक दुई वचन बोल्नुहुन्छ। बिहान गर भने बेलुका गर भन्नुहुन्छ, बेलुका गर भन्नु भने बिहान गर भन्नुहुन्छ। समय दिन समय छैन मसँग तँसँग बोल्नु भन्छ। एक दुई वचन बोक्रे बोक्रे चालले बोल्नुहुन्छ।
कति वर्ष भयो विदेश जानुभएको?
जानुभएको चाहिँ अब 73 सालमा जानुभएको, 73 साल असोज 18 गते सोमबारको दिन घरबाट हिँड्नु भएको, कार्तिक 10 गते शुक्रबार मेनपाडाबाट उठ्नु भएको, काठमाडौँबाट उठ्नु भएको।
हजुर। छुट्टीमा आउने जाने गर्नुहुन्थ्यो?
आउनु जानु त अब आउनुहुन्छ उहीँ काठमाडौँमा आउनुहुन्छ, घरमा आइपुग्नुहुन्न, हामी थाहा पाउनु थिएनौँ।
हजुर।
अब एकैचोटि त्यो पोहोर थाहा पाएको, त्यहाँबाट थाहा पाउनु सकिएन, हामीले थाहा पाइएन। पोहोर आउनुभएको थियो, अरे काठमाडौँमा आउनुभएको थियो, यता गाउँतिर त आउनु भएन,
गाउँको घरमा आएन, आफ्नो घरमा आएन, काठमाडौँमा आउनुभयो।
आउनु भएन, आउनु भयो।
र तपाईँले के भन्नुहुन्थ्यो भिडियो कलमा चाहिँ म विदेशमै छु भनेर श्रीमानले भन्दै हुनुहुन्थ्यो, तर भिडियो कलमा हेर्दाखेरि चाहिँ छोरी मान्छेको कपडाहरू, कुर्ताहरू होइन, के केहरू चाहिँ पछाडिपट्टि चाहिँ देखेँ भन्दै हुनुहुन्थ्यो।
हजुर,
यो प्रश्न भनिदिनुहोस् न।
यो अनि मैले फोन गरेँ गाउँमा सबैजना साथीहरूले भने तेरो बुढो आउनुभयो आउनुभयो भनेर भन्नुभयो।
हजुर
भन्दाखेरि ए बाबा भाइहरूलाई भतिजाहरूलाई फोन गर्दा पनि विदेशै हुनुहुन्छ त अङ्कल त भनेर भन्नुहुन्छ। जेठाजु दाइलाई फोन गर्दा पनि भाइ विदेशै हुनुहुन्छ भनेर भन्नुहुन्छ। यो कुरो हो कि नानी, भरे चाहिँ बाबालाई फोन गरौँ है भनेर भन्यौँ हामीले, बाबु र मैले।
हजुर
अनि फोन गर्दाखेरि त्यही नम्बरमा फोन लाग्यो।
हजुर
फोन लाग्दाखेरि टोइँ टोइँ 3-4 घन्टा फोन लाग्यो, फोन उठाउनु भएन।
हजुर।
अनि फोन नउठाउनु भएपछि कता जानुभएछ, के भएर फोन उठाउनु भएन भनेर भन्दाखेरि त अब त्यस्तै हो नि, अब बेहुली लुकाउनु परेको थियो कि बा पर्दा टाङ्नु परेको थियो कि। अनि बाबुले पनि, ठुलो बाबुले पनि नभन्नु न बाबा, नढाँट्नु, साह्रै किन ढाँट्नुहुन्छ, मामुले त गएर भेटेर आउनु भएको छ त्यो साउनु भन्दाखेरि होइन नानी होइन होइन भनेर भन्नुभयो।
जे होस्, विदेशमा ऊ श्रीमानले चाहिँ, तपाईँको श्रीमानले चाहिँ म विदेशमै छु भन्यो, तर काठमाडौँमा चाहिँ पर्दा टाँगेर नाठीसँग बसेको भिडियो कलमा देख्नुभयो, प्रत्यक्ष देख्नुभयो।
हजुर, अब देखियो। अब पर्दा त पर्दा देखेर अब
उसको जुन बेहुली, नयाँ बेहुली पनि देख्नुभयो कि?
नयाँ बेहुली त्यतिखेर देख्यौँ त भनेको नि, पर्दा टाँगेर बेहुलीलाई चाहिँ लुकाएर बेहुलो मात्रै कार्पेटमा। त्यो कोठा त मैले गएर भेटेको नि त, भेटेको
चोक्टा खानु गएको बुढी झोलमै डुबी मऱ्यो भन्ने एउटा उखान छ नि, त्यस्तै भएछ नि त। तपाईँको श्रीमान चाहिँ विदेशमा छु भनेर भिडियो कल गर्यो, पछाडि तपाईँको त्यो नाठीको चाहिँ कपडाहरू देख्नुभयो र पत्ता लगाइहाल्नुभयो तपाईँले।
कपडा देखेँ। हजुर, देखियो। अनि पत्ता लगाउँदा मैले के भने भने हजुर त नेपालमै हुँदो रहेछ त, गाउँको साथीहरूले नेपालबाट के विदेशबाट भाइहरूले के नेपाल झर्नुभयो त मलाई भन्दाखेरि होइन कसले भन्यो भनेर भन्नुभयो। अनि यत्रो समय लाग्यो त हजुरलाई फोन उठाउनु भन्दाखेरि म भलिबल खेल्न गएको थिएँ नानी, म भलिबल खेल्न हेर्न गएको थिएँ भन्नुभयो।
अनि बाबा बाबा भलिबल कहाँनिर खेल्नुहुन्छ, कहाँनिर खेल्नु भएको रहेछ देखाउनु त भन्दाखेरि जुरुका उठेर यस्तो गरेर मोबाइल देखाउनु भयो, एयरपोर्टमा भलिबल खेलेको देखिँदो रहेछ त्यो।
हजुर, नेपालमै।
हजुर।
ल दर्शकबिन, कतिसम्म थाङ्नामा सुताएको रहेछ त आफ्नै श्रीमतीलाई, जुन नयाँ बेहुलीलाई चाहिँ प्रत्यक्ष भेट्नुभएको थियो भनेर, भेटेको थिएँ भनेर चाहिँ यहाँ दिदीले भन्दै हुनुहुन्छ।
अनि
र कसरी भेटेको थियो र ती बेहुली कहाँ थियो भन्ने विषयमा फेरि उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हवस् त, धन्यवाद। हजुर, म उहाँको श्रीमान जाँदा होइन, मेरो चाहिँ श्रीमानलाई पुऱ्याउन गएको।
हजुर,
जाँदाखेरि उहाँको श्रीमान चाहिँ अब यो अहिले जुन घटना घटाइराख्ने मान्छेको चाहिँ दाइ मेरो आफ्नै स्वयं देवर हुन्।
हो हो
अनि त्यही भएर अब हो होइन सबैले भने काठमाडौँ आएर गएको छ गएको छ, यति आउँदै जाँदै गर्छ भने, अनि आँखाले नदेखिकन हुँदैन, नकराउ होइन होला, विदेशको कुरो अहिले भन्ने बित्तिकै कहाँ आउनुहुन्छ भन्यौँ।
हो,
अनि सबैले हो भनिसकेपछि अनि जाउँ न त भनेर उहाँको दाइ र म नै गएको।
हजुर
म जेठी भाउजू हुँ, कान्छो देवर हुन् मेरो।
हजुर, जानुभयो।
अनि
अनि तपाईँ त अघि भन्दै हुनुहुन्थ्यो जुन उहाँको श्रीमानको नयाँ बेहुलीलाई पनि भेटे, सँगै सुतेर पनि आएँ भनेर भन्नुभयो, यो सबै खुलाइदिनु न।
हजुर, अनि त्यो कोठामा खोज्दै खोज्दै गयौँ हामी, नम्बर थियो मेरो दिदीको छोरा बुहारी म मेरो श्रीमान, अनि सबैजना गएर बसेर अनि सोध्यौँ। सोद्धाखेरि अब के ढाँट्नु दिदी हो, फागुनमा आएर अनि हजुर, अनि हो भने म मात्रै छुइनँ, 4-5 जना छौँ, एउटा सानो नानी सुद्धा।
ए हो भन्यो, उहाँको श्रीमानको बेहुली नै हो भन्यो तपाईँले प्रत्यक्ष। हजुर,
अनि गएर बसेर अनि हामीलाई उसकै कोठामा बस्यौँ।
उसकै कोठामा बस्नुभयो
अब नहुनु भइगयो, जेठीको बिजोग छ, पहाडको ठाउँमा वस्तुभाउ छ। त्यो कान्छो छोरो धेरै पढाइमा राम्रो थियो, एकदम पढाइ राम्रो छ यो केटाको भनेर सरहरूले खोजी गर्नुहुन्थ्यो। अहिले आर्थिकको कमले गर्दा अब बाउको माया नपाएपछि आमा एउटाले के गरोस्, वस्तुभाउ पालेछ, खेती छ थुप्रो, मैले पढ्नु पाइनँ भन्छ।
हो।
अहिले कहाँ
जस्तै यो सुन्नु न, जुन उहाँको श्रीमानको बेहुलीले चाहिँ के के कुरा गर्यो यो भन्नु न।
अरू कुरो त के हो होइन भनेर बुझ्न आएको हामी भनेपछि अनि अहिलेसम्म त आउनै भएको छैन, यहाँ होइन भन्थे। अनि यो लकेजहरू कसले ल्याएको हो त भनेपछि के ढाँट्नु, आएर जानुभएको हो भने।
ए आएर भेटघाट गरेर जानुभयो।
अनि त्यसो भनेपछि अब पत्तो लाग्यो हो नै रहेछ भनेर। अनि मेरो बुढो उता जानुभयो, हामी यता आयौँ। अनि दुवैजनासँग सम्पर्क थियो मसँग। अनि सम्पर्कमा भएपछि नानी हो त्यसरी बसेर हुँदैन, आफ्नो अहिले उतापट्टिको छोरा पनि छ त, उहीँ पढाइराखेका छन् उनीहरूले। अब सरकारीमा लागेको छ कि प्राइभेटमा छ त पढ।
ए जस्तै
छोरा छैन पढाएको, उताकोलाई पढाएको।
हजुर, पहिला त बोर्डिङमा पढाउनु भएको थियो, अहिले चाहिँ के छ अब?
यताको त पढेको छ छैन, उनीहरूलाई मतलबै छैन।
यता तपाईँको छोरालाई चाहिँ पढाएको छैन, खर्च पढाएको छैन, उता अर्कोपट्टिको अर्को जारको छोरालाई चाहिँ
छैन खर्च त
अब त्यो उही आमासँग बसेपछि त
पढाइरहेको छ अहिले। पैसा पठाइदिएन भने के भन्छ अरे उता? अघि भन्दै हुन्थ्यो नि।
पैसा पठाएन भनेदेखि झुन्डेर मर्छु भन्छ। अनि मैले भन्छु भाइ एउटा भएको भाइलाई किन मार्नु, अब आमा पनि छैनन्, बाउ पनि बुढो भइसक्नुभयो, बाउलाई दिमागै छैन, आमा भने नि भाउजू भने नि मै हो, आ हो यहाँ आएर मिलाएर राख, कसको हुँदैन, नहुनु गल्ती भइसक्यो, जेठी कान्छी दुइटै मिलाऊ कि गाईघाटै ल्याएर राख कि गाउँमै लगेर राख भन्यो भने गाउँ पनि जान्न म, गाईघाट पनि जान्न, त्यहाँ मेरो थुप्रोजना शत्रुहरू छन्, अनि म काठमाडौँ नै बस्छु भन्छ। अनि एउटै दाइले पनि विदेशबाट भन्नुभएको छ, तैँले नगर्नु गल्ती गरेपछि घरको छोराछोरीलाई बिजोग पारिस्, एउटै खर्चले हुन्छ कि उहीँ लगेर राख कि जेठीलाई पनि काठमाडौँले भनेर दाइले पनि कराउनु भयो। यो जेठीसँग मसँग 2 वर्ष बोलिनन्, एउटा भएको देवर किन मास्नु, राम्रैसित आयो भने मिलेर बस गरी खाऊ भन्दाखेरि उसलाई हेर्दै नहेर्ने। हिजो अस्ति त झन् एक हप्ता बस्यो छोरो, घर बना म पैसा हालिदिन्छु भनेछन्। अब गाउँघरमा काठको घर बनाएको, माथिबाट माटो छापेछन्, घर काराकुरो भाँचिएर अहिले मान्छेको छेउमा खाइस भइराखेको छ।
मेरो त सर बस्ने बास बस्ने उपाय छैन त।
छैन, त्यस्तो बास बस्ने उपाय छैन है,
मेरो दुईवटा भएको बच्चाहरू अर्का घरमा सुतेका छन्
पहिले बसेको घर पनि भत्किसकेको छ।
त्यस्तो सुतिरहेको छ। तपाईँको श्रीमानले चाहिँ अर्काकै श्रीमती सम्हालेको थियो होइन?
र त मैले त्यति गर्दा पनि अब कति कति पैसा अब हामीलाई यति पठाएको छ भनेर भने पो हामीलाई थाहा हुन्छ।
कति कति पैसा पठाउँछ अरे?
अनि नि
तपाईँले चाहिँ भन्नु भएन नि त्यतिखेर, जुन तपाईँले भेट्नुभयो उहाँको श्रीमानको श्रीमतीलाई त, ए जुन उसलाई त भेट्नुभयो त्यतिखेर, त्यो अवस्थामा चाहिँ तपाईँले अर्काको घर बार किन बिगार्छ, छोराछोरी छ भनेर सम्झाउनु भएन?
हजुर त्यो सम्झाएर अब नहुनु भइगयो। अनि मैले के भनेको छ भने यिनीहरूले के गरेछन्, पहिले सुरुमा चाहिँ उहाँ भेट्नु जाँदाखेरि बाजे अरे, मलाई के म बोलेको त थिएँ, यिनीहरू दुईटी बाजे छन्,
को को बाजेको बाँच्ने को हो?
हामी गएको नि त हजुर।
तपाईँहरू सौता सौता
अब
सौता बाजे छन्।
बाँच्नुभयो?
बाज्नु भन्दा नि मैले त नराम्रो त्यस्तो कुरो मैले केही भनिनँ।
मसँग जेठानी दिदी
जे होस् तपाईँ र सौता पनि प्रत्यक्ष भेटघाट त भएको
भेट भएको।
बुढोले बोलाउनु भएकै त्यो पनि के नि म बोलाउनु भयो भन्नु न मलाई, म सबै भन्छु, बोलाउनु के निमा बोलाउनु भयो भने नि म घर जान्छु, मलाई पैसा हालिदेऊ भनेर भनिसे। भनेपछि मेरो बुढोले पैसा हालिदिनु भयो। ऊ त्यो पैसा लिएर कालीमाटी गएर आफ्नो छोराबेटालाई दसैँ मनाउनु गइछे। अनि उसँग सम्पर्क बिन भएछ मेरो बुढोको। भएपछि मलाई फोन गर्नुभयो, अनि तँ आइज सामान लिनलाई, उसले पैसा लिएर गई, मेरो पैसा खाइदिई, त्यही सामान पनि मेरो हराउँछ भनेर भन्नुभयो। अनि भन्नुभएपछि म कहाँ हो के हो, म आउँदिनँ, मलाई चाहिएन सामान, मलाई चाहिएन, असन म गर्दैछु, खाएछ मलाई चाहिएन भनेर भन्दाखेरि पैसा त मेरो ध्वस्त भयो भयो, सामान पनि मेरो सक्ने भयो, आइज भनेपछि कोसँग छ भनेर भन्दाखेरि गाउँकै एउटा दाइ हुनुहुँदो रहेछ उहाँ काठमाडौँमा। अनि उहाँ दाइले कोठा खोजेर राख्नु भएको रहेछ। अनि म गाउँकै दाइको नम्बर दिन्छु भनेर भन्नुभयो। अनि गाउँकै दाइको नम्बर दिनुभयो मलाई। अनि दाइ दाइ यो कुरो हो कि होइन भनेर भन्दाखेरि आउदुलाई मैले थाहा पाइनँ, उहाँ त्यो दाइले त्यो अनि आउदुलाई हो यहीँ कोठा खोजेर बसेकी छ, आउमा अब रमेशले पनि मलाई फोन गर, फोन गरेर सामान निकाल्दै भनेर भनेर भन, आऊ म निकालिदिन्छु भनेर भन्नुभयो।
दुलाई चाहिँ कसले भन्यो?
अनि त्यसो भन्नुभयो। अनि अब आइज, बुढोले आइज भनिसकेपछि नजानु म। अनि हरै गरेर पैसा खोजेर 5000 पैसा खोजेर हरै गरेर दुःख गरेर 5000 पैसा खोजेर गएँ। गइसकेपछि 24 गते पुगेँ म काठमाडौँ, 24 गते पुगेँ जेठानीको र त भन्दैछु 24 गते पुगेँ जेठानी कोठामा गएर बास बसेँ।
सौतासँगै भेटघाट भयो।
अनि 25 गतेको दिन मेरो एउटा भतिजो, यहीँको भतिजो, त्यहाँबाट जेठानी दिदी, त्यहाँबाट आमाजु दिदी, अनि एउटा दाई, अनि म गयौँ। गइसकेपछि सरर गएपछि त्यो दाईलाई पक्रेँ मैले, लु दाई तपाईँले पटपट के अरे बोलाउनु भएको हो, कोठा कहाँ हो के हो म त अब थाहा पाएको छुइनँ भन्दाखेरि आइज म पुर्याइदिन्छु भनेर त्यो दाई पनि जानुभयो। जानुभएपछि कोठामा हामी छिर्यौँ, हेर्नुहोस् है कोठामा छिर्यौँ, कपडा धोइराखेको बाहिर हामी गइसकेपछि कोठामा छिर्यौँ। कोठामा छिरिसकेपछि अनि त्यहाँनिर त्यो दाईले भन्नुभयो रमेशको श्रीमती यो रहेछ, मैले थाहा पाइनँ। अब म उहाँ दाई त साँच्चै भनौँ बालाखामै जानुभएको थियो, हाम्रो बिहेमा यहाँ हुनुहुन्थेन। अनि म बालाखामा हिँडेको मान्छे, अब उसले फेसबुकमा भेट भयो मसँग कन्ट्याक्ट भयो, रमेशको श्रीमती यो रहेछिन्, सामान छोडिदेऊ, तिमी आफ्नो बाटो जाऊ, यो सामान लिएर जान्छ भनेर उहाँ दाइले भन्नुभएपछि मलाई रमेशले फोन गरेको छैन, फोन नगर्नु चाहिँ म सामान दिन्न भनेर भनेपछि अनि मैले अनि के भन्यो भने फोन गर, मैले भने कि मेरो जेठानी दिदीले फोन गर, फोन गर सामान देऊ भनेर भनेपछि अहिले म फोन मसँग कलिङमा बोल्दैन, अनलाइनमा मात्रै बोल्छ भनेर भने चाहिँ ल ठिक छ भनेर 9 बजे पुगेको मान्छे हामी 3 बजीसम्म बस्यौँ। 3 बजीसम्म त्यो कहाँ खाने के बस्ने के गर्ने त्यो केही थाहा छैन।
सौताले खाना बनाएर दिएन।
त्यो खाना त अब यहाँ कुरो ल्याउँदैछ, म सबै म मेरो मन नदुखेको कुरो सबै भनिहाल्छु नि हजुरलाई। अनि बसेँ, 3 बजे फोन गर्नुभयो, हेर्नु है 3 बजे फोन गर्नु भएपछि अनि के भन्नुभयो भने हेलो के छ सिसामा आयो भनेर भन्नुभयो। हामी बुढो र बुढोले उसलाई फोन गरेर हामी त्यहीँ छौँ।
कसले भनेको सिसामा? ए हजुर
अनि हेलो सिसामाया के गर्दै हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर,
अनि भन्नुभएपछि के अरे गाउँबाट आएका छन् सामान लिनुलाई भनेर भने सौताले।
तपाईँको सौताले।
अनि त्यसो भनेपछि अनि त्यहाँदेखि त्यतिखेर नि को आएको छ को आएको छ भनेर भन्नुभयो।
श्रीमानलाई थाहा छैन तपाईँ सौता हो गएको?
उसले अब बोलाइ चाहिँ सक्नुभयो, त्यो अब होइन त भन्नु पऱ्यो नि त, जसरी भने पनि हो किन भन्नु न।
ओ
अनि गइसकेपछि अनि मैले 25 गते काठमाडौँ झर्छु त मैले भनिवरी गएको घरबाट हिँडेको। अनि त्यसो गरेर गरिसकेपछि अनि को आएको छ को आएको छ भन त को को आएका छन् भनेर भन्नुभयो। मेरो नाम लिएर मेरो त नाम थाहा थिएन, टिका बिन्दा दिदी अनि दुईवटा भाइहरू आएका छन्। अनि टिका बिन्दा दिदी अनि मन्दिरा, यति तिनजना त उसले चिनेकी थिए, हामी तिनजना उसले चिनेकी थिएन, त्यति आएका थिएन आएका छन् भनेर भनेपछि त आमामा त्यसमाथि मलाई मुख छाड्न त सानो तिनो मुख छाडेको होइन, सोच्दा त होइन उसले बुढोले चाहिँ हजुर तँलाई कसले त्यो कोठाभित्र छिर्न लगाए रे, तँ खान नपाएर आएको रे, तँ लाउन नपाएर आएको अरे, के अरे 6 केजी मासु लिएर उसिनेर खुवाएको पवित्र अरे, त्यो सामान छुई मात्रै हेर्लिस् अरे, त्यो विभिन्न किसिम भयो।
सौताले श्रीमानले।
विभिन्न किसिम भएपछि अनि मेरो जेठानी दिदीले के भन्नुभयो भने तैँले यसरी मुख छाडिस्, तैँले यसरी मुख छाडिस्, तर तँलाई ठिक चाहिँ पार्छौँ, पार्न चाहिँ तँ अर्काको पोइ खोज्ने होस्, तेरो कहानी हामीले गएर के अरे राख्यौँ र तँलाई गरेर गऱ्यौँ अरे भने त तेरो कहानी के गर्छ भनेर दिदीले यति भन्नुभएपछि हो मलाई मुख छाड्यो भनेर लाई हेर्नु है, मुख छाड्यो भनेर लाई
तपाईँको सौताले उता तपाईँको श्रीमानलाई
लाएपछि अनि त्यहाँबाट अनि चौकीमा आएर भन्यो, चौकीमा भनेर गएको थिएँ। चौकीमा के भन्नुभयो भने मेरो भना भएर त मसँग पनि भएन।
हानान चाहिँ भएन तपाईँहरूको।
दिदीले एक दिवसमा अब जसले पनि आमाज्यूहरूले भन्नुभयो,
सौताले चाहिँ तपाईँलाई के भनेर सम्बोधन बोला, सम्बन्धले कुन सम्बन्धले बोलाउनु?
सम्बन्धमा मसँग बोल्दै त बोलिनँ त, उसलाई पनि मैले बोलाइनँ।
ए बोल्दै बोलेन, पानी पनि दिएन, चिया पनि दिएन।
पानीको त कुरो छोडिदिनु न त, अनि अब पानीको त त्यो पानी खायो भने त अनि अलिक तुरन्त भइहाल्थ्यो नि।
हो हो हो
अनि त्यसो गरेर गरेपछि अनि चौकीमा आएर निम्दान मैले कसरी के भनेर भन्दाखेरि यस्तो त गरेर केटीहरूलाई पैसा खुवाएर बस्नु भएको छ सर, के गर्न पाउँछ पाउँदैन भन्दा रङ्गिया छ छैन भन्दाखेरि अब आफ्नो आँखाले नदेखेपछि त छ त मैले भन्नु भएन नि,
हो,
रङ्गै नै हो नि त्यो त।
थाहा छ होइन।
यो त रङ्गै नै हो त।
रङ्गे त हो हो, तर उहाँ सरले के भन्नु
अनि त्यतिखेर चाहिँ तपाईँले ठ्याक्क भिडियो बनाउनु पर्थ्यो एउटा।
अनि केटी कहाँ छ भन्दा यहीँ नेपालमा छ भन्दा केटा कहाँ छ विदेशमा, अहिले तपाईँले केही पनि गर्नु हुँदैन, गएर सम्झाउनुहोस्, सम्झिने मान्छे सम्झिहाल्छन् भनेर भन्नुभयो। अनि मैले दिदीले त्यति भनेपछि तँलाई मैले तिमीलाई मैले त्यसरी बोल्दिरहेछु। मेरो जेठ के अरे आमाजु दिदीको त आफ्नै गाउँको मान्छे हो नि त, मेरो आमाजु दिदीको दिदी पुगेको गाउँको मान्छे हो, मेरो दिदी उहीँ बिहे गर्नुभएको थियो। अनि त्यतिखेर म जाँदाखेरि तिमीले मसँग यस्तो मान्छे बोल्छ, यसरी बोल्छ भनेर तिमीले मलाई भनेका म भाइलाई कराउँथेँ, तिमीलाई कराउँथेँ, तिमीहरू आफ्नो आफ्नो मान्छे यसरी बिग्रिने, यसरी आफ्नो गाउँमा यस्तो गर्ने भनेर भनेपछि त्यतिखेर मलाई के थाहा थियो त भनेर भनेपछि अनि त्यहाँबाट मैले भने अब जति खाना खायौ, जति बोल्न बोल्यौ, अब नबोल, नखाऊ, नराम्रो नहोस्, मेरो पनि घर व्यवहार नबिग्रियोस्, तिम्रो पनि घर व्यवहार नबिग्रियोस्। अहिलेसम्म केही भएको छैन, उसले आएर छुको चलाएको छैन, आफू आफ्नो घर सम्हालेर खाउँ। अब
तपाईँ यहाँ सुन्नु न, तपाईँको कुरा अलिकति मैले राखेँ होइन। तपाईँको जुन सौता छ नि, सौताको श्रीमान चाहिँ कहाँ छ त?
सोक्दाको श्रीमानको घर चाहिँ अब यहीँ कालीमाटी हो, अहिले त अब कहाँ हुनुहुन्छ त्यो मलाई थाहै छैन।
बच्चाहरू कतिजना छ सौता?
बच्चा 3टा भएको, एउटा छोरी बिग्रेको, एउटा छोरो ठुलो छोरो अब उतैबाट अब मेरै बुढोको पैसाबाट त गएको होला नि, विदेश गइरहेछन्। कान्छो छोरो उहीँ मेरै बुढोले पढाइराख्नु भएको छ।
अब त यो हाम्रो अनलाइन टिभीमा त सबैले देख्छ होइन।
हजुर
तपाईँको जुन सौताको पनि हामी फोटो हाल्छौँ होइन, श्रीमानको फोटो हाल्छौँ र सबैले यहाँ त अब विश्वभरि देख्छ।
हजुर हजुर हजुर।
भोलि उसको जुन सौताको श्रीमान हामीले फोन गऱ्यो भने के भन्नु अब?
फोन गर भन्दा उसले त डिभोर्स त गरिसकेको मान्छे फोन गर्ने कि नगर्ने?
ए डिभोर्स गरिसकेको सौताले।
डिभोर्स गरिसक्यो, यहीँ आइकन डिभोर्स दियो, उहाँ दिदीहरू हुनुहुन्छ डिभोर्स गरेको भनेर भन्ने त उहाँहरूलाई पनि थाहा छ यो कुरो। काठमाडौँबाट आएर यहाँ छोरोले, जेठो छोरोले बाबुआमा मिलाउँछ भनेर 2 दिन जेल हालेर अनि त्यहाँदेखि गाडी चढाएर लिएर आएको। यहाँ आएपछि ऊ जाँदै नजाने, ऊ त्यो बुढोसँग जाँदै नजाने।
अनि तपाईँको कतिवटा नानीहरू, कतिजना हुनु?
मेरो दुईवटा
दुईवटा नानी, छोराछोरी?
छोरै छोरा।
छोरै छोरा।
हजुर।
अनि अब कसरी किन होला यसरी तपाईँले चाहिँ चट्ट माया मार्नुको कुनै गल्तीहरू छ कि तपाईँको?
गल्तीहरू त अब छ भन्दिनँ, अब सर अब जेठा दिदी पनि यहीँ हुनुहुन्छ। अब मलाई माया मारेर मेरो बच्चा र मेरो दुईवटा बच्चाहरूको माया धेर भयो, मेरो दुःख धेर भएको, अरू कुरो मेरो बुढोलाई केही भएको होइन।
अहिले यो उमेरमा आएर कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले भनेपछि 40 जस्तो लाग्न आँट्यो होला कि लाग्यो।
40 वर्ष। श्रीमान
श्रीमान मभन्दा 3 वर्षलाई कान्छो हुनुहुन्छ।
3 वर्ष। 40 कटेपछि रमाउला भन्ने समयमा चाहिँ सौता तपाईँलाई थपिदियो है।
हजुर।
अब के भन्न चाहनुहुन्छ सौता?
अब भन्न त के छ र, भन्नु त के छ?
अब यहाँ सुन्नु न, अब सौता त अब पक्कै पनि सौताले त अब छोड्दैन होला कि अस्ति नै तपाईँले चाहिँ दनक दिनु पर्थ्यो होइन? आफ्नो श्रीमान खोज्ने त कसैले पनि मन त पर्दैन होइन?
हजुर।
अब सौताले पनि अब छोड्दैन होला, अस्ति नै तपाईँले त अब छोड्नु भएछ, भेटघाट पनि भइसकेको छ सौतासँग पनि होइन? मेलमिलापै गरेर आउनुभयो होला।
मेलमिलाप त क्या, त्योसँग बोलेको त्यहाँभन्दा बोलेको होइन, त्यहाँभन्दा गएको होइन, त्यसको एउटा हातको एउटा केही खाएको होइन हामीले। हजुर।
अब तपाईँको सौताले नछोड्ने भयो भने तपाईँको श्रीमानलाई तपाईँ के गर्न चाहनुहुन्छ?
गर्न चाहनु के गर्नु छ भने त अब त्यो त त्यतिखेरै थाहा त भइहाल्छ नि।
अब यो त
अब कि त मिलाएर राख्नु पर्यो, म गाउँमै बसेर खान्छु, म तँसँग लडेर खान मिलाएर राख्नु, त्यो त अब मिलाएर राख्छु भनेर भनेर भन्यो भने त होइन त भनेर भन्नु।
ए मिलायो भने मिल्नुहुन्छ, तपाईँको त बेदर्ता छ नि श्रीमानसँगको होइन?
बिहे दर्ता पनि छ, नागरिकता पनि छ मसँग, यहीँ मसँग साथमै बोकेर लिएर आएको छु मैले अहिले। यति गर्छु नै भनेर आएको म यसपालि, म नसक्ने एकदम जिन्दगी मैले माटोमाथि बचाउँछु भन्ने मैले हातले खाएर अनि म लिएर आएको।
त्यस अब तपाईँको श्रीमान आएपछि चाहिँ तपाईँसँग सम्पर्कमा हुनु पऱ्यो, कन्ट्याक्टमा हुनु पऱ्यो, घर आउनु पऱ्यो। तपाईँको चाहना सौतासँगै आउनु पऱ्यो
हजुर, घर आउनु पर्यो। अब त्यो त लिएर आउनुपर्छ कि बा छोडेर आउनुपर्छ, उहाँको कर्तव्य नि त्यो त।
होइन? तपाईँको चाहना चाहिँ तपाईँको चाहिँ लिएर आउनु पऱ्यो,
हजुर, मेरो लागि त लिएर नआउँदा हुन्छ।
नानीहरू कति कति वर्षको छ अरे सौता? ठुल्ठुलो छ अरे होइन?
दुईवटा, एउटा छोरी विदेश गइसक्यो, एउटा पनि
एउटा विदेश गइसक्यो। सौता र श्रीमान मात्रै यो तपाईँको घरमा आओस् कि या त्यो सौतापट्टिको जुन बच्चाहरू पनि आओस्, सबै एकैचोटि साउ ब्याज लिएर आओस् जस्तो लाग्छ कि?
कसरी साउ ब्याज, मलाई साउ पनि चाहिएन, ब्याज पनि चाहिएन, साँच्चै कुरो गर्नु चाहिएन।
चाहिएन।
मेरो बुढो मात्रै आयो हुन्छ, तर यत्रो वर्षको कमाइ कहाँ छ, के छ, भोलि गएर छोराहरूले खोज्लान्।
भने अघि भन्दै हुनुहुन्थ्यो, अनि सबै कमाइ जति साउदीमा कमाएको कमाइ जति सबै त्यो तपाईँको सौताले खायो, सौताको बच्चाहरू पढायो, काठमाडौँ जस्तो महँगी ठाउँमा कोठा भाडामा बसिरहेको छ भन्नुभएको होइन?
अनि अब
अनि
र त अनि अब कहाँ राखेको र त्यो ब्याङ्क त त्यही हो त नि, ब्याङ्क उसैलाई बनाएर अब ब्याङ्कै उहीँ बनाएर राखेको त नि त्यही ब्याङ्कमा राखेको होला नि पैसा।
ब्याङ्क त्यही भयो।
अब
अब सकियो तपाईँको यत्रो वर्ष, कति वर्ष, 10-12 वर्ष जस्तो भयो होला श्रीमान विदेशमा कमाइ गरेर कमाएको सबै खाइदियो, सकियो है।
अनि मिलाएर राख्छु दुईजनालाई भन्दै सौदा पनि लिएर आयो भने चाहिँ